आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। र तपाईँको दिन शान्तिमै बित्दैछ भन्ने म विश्वास गर्छु है। बर्खाको समय छ, तपाईँहरू जोगिनु भएको छ। सबै प्रकारको बिराम हुने, लामखुट्टेहरू आउने, टोक्ने, बिराम निकाल्ने समय पनि हो यो। यहाँहरू जोगिनु होला र आफ्नो छिमेकीलाई पनि कसरी जोगिने भन्ने कुराहरूसँग अलिकति तपाईँ जोडिरहनुहोला, किनकि यी सबै कुराहरू सुसमाचारको पाटाहरू हुन्। हामीले बुझ्नुपर्छ। आका लामखुट्टेको कुरा गर्नु हो गएर छिमेकीकोतिर भन्ने पनि लाग्छ कोही बेला, तर त्यो भित्र हामीले ख्रीष्टको प्रेमलाई हामीले कुनै पनि तरिकाले पुर्याउनु सक्छौँ। त्यो कारण यहाँहरू आफ्नो छिमेकीहरूसँग जोडिँदै गर्नुहोला। मेरो विश्वास चाहिँ तपाईँले मलाई पर्खिनु भएको छ भन्ने चाहिँ हो, किनकि वचन जीवन हो र त्यो जीवनकै कुराहरू जीवन नै वचन भएको कारणले मैले चाहिँ तपाईँहरूको अगाडि वचन मैले पुर्याउनु पर्छ भन्ने बोध भइरहन्छ मलाई। त्यो कारण आज म फेरि यहाँहरूको अगाडि आएको छु। केही दिनको लागि मैले रेकर्ड गरेर वचनलाई छोडेको थिएँ र तपाईँले सुन्नुभयो हरेक बिहान। आज भने म फर्केर 10 दिनपछि फेरि थाइल्यान्डको सेवकाईको यात्रापछि पुनः तपाईँहरूको अगाडि वचनलाई प्रस्तुत गर्न आइपुगेँ। यहाँहरू सबैको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद छ। हामीहरूको सबै यात्रा राम्रो भयो, अलिक गरम थियो, अब ठिकै छ। परमेश्वरले हामी सबैलाई कुशलै फर्काएर ल्याउनु भयो। आउनुहोस्, हामी आजको वचनभित्र पस्नेछौँ। फिलिपी 3 अध्यायमा हामीले पढ्दै गर्दाखेरि पावलले लेखेका यी वचनहरू हुन्। फिलिपीको मण्डलीसँग पावलले यो पत्रबाट आफ्नो कुराहरू राख्दाखेरि उनले कसरी कसरी आफ्नो विचारहरूलाई परमेश्वरको प्रेरणाद्वारा उनले फिलिपीका मण्डलीहरूलाई अगुवाई गरेका थिए। हामीले पनि ती कुराहरूलाई गहिरो भित्र प्राणमा जोडिएर पावलले परमेश्वरद्वारा पाएको शक्तिशाली प्रकाशलाई अनुभव गर्नु, ती प्रकाशसँग जिउनु हामीले पनि पर्छ। त्यसकारण आजको बिहान चाहिँ फिलिपी 3:13 पदमा हामी सबैलाई थाहा छ यो वचन चाहिँ, भाइ हो मैले यी सब कुराहरू पक्रिरहेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। हामी दोस्रो भागलाई भोलि हेर्ने कोसिस गर्नेछौँ। तर पावलले के कुराबाट मैले यो खण्डलाई पनि 13 पदलाई पनि दुई भागमा विभाजन गर्दा दोस्रो भागलाई म आजको बिहान यहाँहरूको अगाडि ल्याउन चाहन्छु। यसको बी खण्डमा चाहिँ कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। पावलको जीवन र सेवकाईलाई तपाईँले हेर्नुभयो भने यिनको पृष्ठभूमि निकै गतालो पृष्ठभूमिबाट यिनी आएका हुन्। अनि यिनी पढेलेखे मान्छे, अनि हिब्रूहरूको पनि हिब्रू, र त्यो बेलामा व्यवस्थालाई सिकाउने व्यवस्थाका पण्डित थिए। त्यो समयमा उनले सम्मान, इज्जत, मान, गौरव कमाएको, ख्याति कमाएको मान्छे हुन् यिनी। तर जब उनी ख्रीष्टको विश्वासमा हुर्किन थाले अनि त्यो विश्वासले उनलाई कुन ठाउँमा लिएर गए दाजुभाइ दिदीबहिनीहरू, तपाईँले याद गर्नुभयो भने पावलले आफ्नै हातले लेखेका उनका चिठीमा अहिले पढ्नुभयो नि तपाईँले, मेरा फिलिपीका मण्डलीहरू याद गर, मैले त पछाडिको कुराहरूलाई बिर्सेको छु। अब उहिले उहिले मेरो जीवनमा घटेका अनगन्ती कुराहरूलाई म सम्झना गरी बस्दिनँ। मैले ती जम्मै कुराहरू बिर्सिदिएँ, किनकि म अघिको मेरो निम्ति राखेको दौडलाई हेरेर जोडसँग भनेको छ। तर पढ्नुभयो होला अघि, जोडसँग भनेको चाहिँ आफ्नोमा भएको शक्तिलाई प्रशस्त खर्च गरेर नि ऊ जतिसम्म दौडन सक्छ उसको हिम्मतले भ्याएसम्म दौडिँदै गरेको अनुभूतिभित्र उसले यो पत्रलाई लेखेको छ। जोडसँग मैले लम्किँदैछु, के को लागि? अगाडितिर राखिएको कुराहरूको लागि। म आज छोटो यो वचनबाट यहाँहरूलाई अन्त गर्न चाहन्छु। यसको वचनको भनाइलाई आज म यहाँहरूको प्राणभित्र गाडेर अन्त गर्न चाहन्छु। हामी सबैको कुराहरू पछाडि पनि जोडिएको छ र हाम्रा कुराहरू अगाडिका कुराहरूसँग पनि जोडिएको छ। तर कुनै कुनै बेला चाहिँ नि हाम्रो प्राणले, हाम्रो विवेक र हाम्रो मस्तिष्कले कुन कुरालाई समात्छ भने पोहोर परारै कुनै के घटना घटेको थियो अनि त्यो घटनासँग जोडिएको जोडिएकै जोडिएको जोडिएकै अनि बिस्तारो ख्रीष्टमा परिपक्व हुँदै जानुपर्ने मानिसहरू त डिप्रेसन, मानसिक सन्तुलन गुमाएर औषधि पो खान थाल्छन्। मानसिक सन्तुलन गुम्ने मानिसहरू अधिकांश वैज्ञानिक र डाक्टरहरूको भनाइअनुसार चाहिँ घटेका घटनाहरूसँग जोड्ने, सोच्ने अनि घटनाहरूसँगै हिँड्ने फिलिङ्समा नि, भावनामा ती मानिसहरू अधिकतर मानसिक सन्तुलन बिग्रेका मानिसहरू हुन्छन् भनेर एउटा तथ्याङ्कमा भन्नुभएको रहेछ। हेर्नुहोस्, शैतानले नि हाम्रो मानसिक सन्तुलन बिगार्नका लागि पछाडितिर लिएर जान्छ। तर पावलले हामीलाई के अगुवाई गर्दैछ भने नि, पछाडितिर नहेर है, फिलिपीका मण्डली हो, तिमीहरू अगाडितिर जोडसँग, किनकि म त लम्कँदैछु। कसरी लम्कँदैछु? अगाडिका कुराहरूलाई हेरेर जोडसँग, शरीरका सम्पूर्ण शक्तिलाई खर्च गरेर भनेको नि, जोडसँग म अघि लम्कँदैछु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कष्टै कष्ट है, आर्थिक चुनौतीहरू, स्वास्थ्यमा आएको चुनौतीहरू, छोराछोरीहरू भनेको जस्तो भइराखेको छैन, आफूले सोचेको कुराहरू सबै सोचेको दिशातिर गइराखेको छैन, के सोच्यो के भयो, के सोच्यो के भयो भइराखेको छ। तपाईँ यति अलमल्ल परेको जस्तो भएर आजको बिहान हिँड्नु हुँदैछ भने नि, पावलले पनि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ नि, उसको पनि जीवनमा उसले सोचेको जस्तो कुरा केही भएको छैन। कति ठुलो सेवकाई र शक्तिशाली महिमित परमेश्वरको राज्यमा काम गर्छु भनेर आएको मान्छे, तर यति बेला उनी कैदखानामा छ। पटक पटक यिनी कैदखानामा कैदी भएर गए। कैदीले के गर्नु सक्छ? केही गर्न सक्दैन नि। तर उसले कैदखानाभित्रबाट पनि जम्मै कुरा गर्नु सक्छु भनेर उसले चिठीमा लेख्दछ। कैदखानाभित्रबाट पनि आनन्द गर भन्ने कुरा उसले लेख्दछ। कैदखानाभित्रबाट पनि यिनको हृदयमा ख्रिस्टको निम्ति हामीले केही कुरो गरिरहनुपर्छ भन्ने त्यो गर्ने कुराले यिनी भरिन्दछन्। आज हामी पनि एक प्रकारको कैदखानाभित्र जस्तै छौँ होला, परिस्थितिको कैदखानाभित्र, समस्यै समस्याहरूको कैदखानाभित्र कसरी बढ्नु सक्छु म अगाडि? पास्टरले त्यहाँबाट कोठामा बसेर वचन बोल्नु भएको जस्तै सजिलो मेरो जिन्दगी छैन जस्तो सायद तपाईँको मनमा लाग्न सक्छ। तपाईँले सत्य कुरा सोच्नु हुँदैछ, तर म तपाईँलाई यसो भन्न चाहन्छु, तपाईँले सोच्नु भएको कुरा मात्रै सत्य चाहिँ होइन। सत्य चाहिँ नि अब परमेश्वरले के कुरा गर्न लाग्नु भएको छ, सत्य चाहिँ वास्तवमा त्यो कुरा हो। अनि त्यहाँ त्यो सत्यसँग तपाईँ र म नजोडियोस् भनेर नि शैतानले हामीलाई पछिको कुरातिर, उहिलेको कुरातिर अनि हामीलाई कमजोर पार्ने कुरातिर मात्रै लगिरहन्छ। तर मेरो ठुलो विश्वास र प्रार्थना नि, तपाईँको आँखाले अब अगाडितिर जोडसँग दौडने कुरामा तपाईँको आँखाले अगाडि दौडिने कुरालाई देख्नेछ। अब अगाडि दौडेर तपाईँले हासिल गर्न लाग्नु भएको दृश्यलाई तपाईँ र मेरो आँखाले देख्नेछ। परमेश्वरले हामीलाई जोडसँग लम्कने साहस प्रदान गर्नुभएको होस्।